जारी जय ट्रफी अन्तर्गत हिजो त्रिभुवन आर्मीले बनाएको 121 रन पछ्याउँदै आफ्नो पहिलो इनिङको सुरुवात गरेको नेपाल पुलिस क्लबले आज केवल 125 रन जोड्दै आफ्नो सबै विकेट गुमाउँदै 4 रनको मात्रै लिड लिन सफल रह्यो। हिजो पहिलो दिनको खेल टुङ्गिँदासम्म नेपाल पुलिस क्लबले 7 विकेटको क्षतिमा 102 रन जोड्न सफल भएको थियो भने आज केवल 23 रन जोड्दै 125 रनमा सबै विकेट गुमायो। यस जय ट्रफीको पहिलो पारीमा सबैभन्दा हाइएस्ट विकेट लिन सफल रहे शाहब आलम। हिजो आर्मीका लागि 5 विकेट लिएका शाहब आलमले आज थप 3 विकेट लिँदै यसमा जम्मा पहिलो पारीमै 8 विकेट लिन सफल रहे भने नेपाल पुलिस क्लबले उनको बलिङको अगाडि टिक्न सकेन र केवल 125 रन जोड्न सफल रह्यो। त्रिभुवन आर्मीले यति बेला आफ्नो दोस्रो पारीमा ब्याटिङ गरिरहेको छ। हिजो सन्दीप लामिछाने, शाहब आलम तथा ललित राजवंशीले सबैभन्दा बढी विकेट लिएका थिए, जहाँ ललित राजवंशीले हिजो पहिलो पारीमा 7 विकेट लिएका थिए भने आज शाहब आलमले 8 विकेट लिन सफल रहेका छन्। जय ट्रफी अन्तर्गत त्रिभुवन आर्मी र नेपाल पुलिस, यसैगरी बागमती प्रदेश र मध्य प्रदेशले आफ्नो पहिलो खेल खेलिरहेका छन्।